खासमा हामी प्रशिक्षार्थी चिकित्सकहरूको चाहिँ कस्तो छ भन्दाखेरि ड्युटी समय लगालग 36 घन्टाको ड्युटी हुन्छ एकैचोटि र हप्तामा चाहिँ 100 घन्टाभन्दा बढीको ड्युटी हुन्छ। नेपालको श्रम ऐनले चाहिँ एउटा व्यक्तिलाई 12 घन्टाभन्दा बढी चाहिँ एक दिनमा नखटाउनु भनेर भनेको छ। हामीले आफै सोच्दा पनि एउटा मान्छेले लगालग नसुतिकन 36 घन्टा कसरी काम गर्न सक्छ भनेर चाहिँ एउटा सामान्य दृष्टिकोणबाट सोच्दाखेरि हाम्रो दिमागमा आउन सक्छ होइन। तर पनि नेपालमा चाहिँ आजको दिनमा पनि प्रशिक्षार्थी चिकित्सकहरू, इन्टर्न र रेजिडेन्ट डक्टरहरू जसलाई भनिन्छ, उहाँहरूले चाहिँ आज बिहान 7 बजे गयो भने भोलि बेलुका 7 बजेसम्म 8 बजेसम्म र फेरि अर्को दिन चाहिँ फेरि त्यस्तै गरेर चाहिँ ड्युटी गरिरहनु भएको छ। र हामी प्रशिक्षार्थी चिकित्सकहरूको चाहिँ सातामा एक दिन पनि बिदा हुँदैन होइन, र यसरी नै 365 दिन नै काम गर्नुपर्ने हुन्छ होइन। अब अहिले चाहिँ नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिएको छ, तर प्रशिक्षार्थी चिकित्सकहरूको चाहिँ हप्तामा एक दिन पनि बिदा हुँदैन होइन। यो सामान्य ढङ्गले सोच्दैखेरि पनि अचम्म लाग्न सक्छ र कुनै पनि आम नागरिकले सोच्दाखेरि पनि के कसैले चाहिँ लगालग 36 घन्टा काम गर्न सक्छ त भनेर आफैले आफैलाई प्रश्न गर्दाखेरि पनि हामीमाथि कति ठुलो अन्याय भएको छ भनेर त्यसको चाहिँ जानकारी पाउन सक्छ। त्यस्तै अर्को कुरा चाहिँ के हो भन्दाखेरि बिरामीको स्वास्थ्यको दृष्टिकोणबाट पनि एउटा मान्छेले 24 घन्टासम्म नसुतिसकेपछि ऊ र रक्सी खाएको व्यक्तिमा केही पनि फरक हुँदैन भनेर विभिन्न अध्ययनहरूले देखाएको छ। भनेपछि के हामी त्यसरी रातभरि नसुतेको चिकित्सकबाट चाहिँ स्वास्थ्य सेवा लिनलाई तयार हो? के हामी चाहिँ त्यस्तो व्यक्तिबाट चाहिँ अपरेसन गराउन अथवा कुनै पनि अरू कुरा गराउनको लागि चाहिँ तयार हो भनेर चाहिँ बिरामीले पनि आफैले आफैलाई प्रश्न सोध्नुपर्ने देखिन्छ।
जय जय महाकाली, श्रम शोषण विरुद्ध लड्ने हो यसपालि। मेली बोल दिने कोही छैन, कोही छैन, कोही छैन। न्याय दे, न्याय दे, न्याय दे। जेनजीको नाममा बनेको सरकार, जेनजी डाक्टरलाई न्याय।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।